हेलो सम्पूर्ण साथीहरूलाई नमस्कार। म यति बेला सिद्धगङ्गा नगरपालिका वडा नम्बर 7 मा अवस्थित लामातालको भन्ने गाउँको विस्तृत भिडियो लिएर आएको छु। सर्वप्रथम म राप्ती खोलाको किनारमा पर्ने यो गाउँ भएको कारणले यो पारी देखिने यो प्युठानको सरुमरानी गाउँपालिकाको वडा नम्बर 1 झिलिबाङ र वारीपट्टि सिद्धगङ्गा नगरपालिका वडा नम्बर 7 लामाताल जोड्ने यो सस्पेन्सन ब्रिज र सँगै रहेको यतापट्टि यो बन्दै गएको निर्माणाधीन यो तपाईँको यो पक्की पुल पनि थोरै भिडियो खिचिहालौँ भन्ने एउटा जमर्को साथ र यो सँगै लामातालसँगै जोडिएको एउटा छिमेकी जिल्ला पनि भनौँ र छिमेकी गाउँ पनि यो झिलिबाङको छोटो दृश्य पनि म यहाँबाट देखाउन चाहन्छु। यस गाउँको भिडियोको लागि धेरै पटक मलाई धेरैजनाहरूको आग्रह भयो र विशेष गरी यमबहादुर ठडराईजीले मलाई धेरै पटक मेरो गाउँको बारेमा देखाइदिनु पर्यो भन्नुभयो। त्यस कारणले म त्यस ठाउँमा पुगेर सम्पूर्ण गाउँको डिटेल भिडियोहरू लिएर त्यहाँका केही व्यक्तिसँग भेटेर खोजेर सोधेर म यति बेला यहाँहरू समक्ष विस्तृत भिडियो लिएर आएको छु। म त्यति बेला सिद्धगङ्गाको वडा नम्बर 9 मा पर्ने हंसवाहिनी आवीको यो कानाचोरमा मैले अस्थायी रूपमा 2078 सालमा म चाहिँ अध्यापन गर्न गएको थिएँ। त्यति बेला पहिलोपल्ट म यस ठाउँको मा पुग्ने मौका पाएको थिएँ। यहाँ नास्ता पानी गर्ने र यो दरबानबाट यहाँ गाडी आएर बस्ने गर्छ, नास्ता पनि पाइन्छ। रापती खोलाको एकदमै स्वादिष्ट र ताजा माछा खाना पनि पाइन्छ त्यहाँ वारीपट्टिकोमा भने यो पुल चाहिँ बनिसकेको छैन र यो पुलभन्दा म एकपटक यहाँहरूलाई वारीको दृश्य देखाउन चाहन्छु। यो वारीको चाहिँ मुख्य अब चाहिँ लामाताल भन्ने गाउँ चाहिँ आउँदैछ। यहाँनिर यो पुल पार गर्दा बित्तिकै यहाँनिर तपाईँले केही नास्ता पसलहरू देख्न सक्नुहुन्छ। यो गाउँ बाटोबाट हिँड्दा सानो देखिँदा पनि यो धेरै ठुलो आकारमा फैलिएको छ। करिब करिब 80 घरधुरी भएको यस गाउँका विभिन्न टोलहरू छन्। म यहाँहरूलाई क्रमशः ती टोलका नामहरू बताउन गइरहेको छु। यो चाहिँ माथिल्लो टोल भन्ने यतातिर पर्छ। म फेरि यस भिडियोमा आउनेछु यतातर्फ भने यो माझ ठाउँबाट सबैभन्दा पहिले यो यसै गाउँको अलिकति दक्षिण पश्चिमतर्फ रहेको यो कालाखोला भन्ने गाउँतर्फ म यहाँहरूलाई लैजान्छु एकपटक र त्यस ठाउँदेखि क्रमशः म पूर्वतर्फ लैजाँदै समग्र यो गाउँको दृश्य अन्य टोलहरू पनि यहाँहरूलाई म देखाउँदैछु। पक्कै पनि यस ठाउँ यो कालाखोला भन्ने ठाउँबाट पनि यहाँहरू पक्कै पनि कोही वैदेशिक यात्रामा हुनुहुन्छ होला, कोही यस ठाउँबाट अन्यत्र काम विशेषले जानुभएको होला, या कोही यस गाउँको चेली हुनुहुन्छ होला, आफ्नो माइती गाउँलाई अवश्य पनि सम्झँदै हुनुहुन्छ होला। तपाईँहरूको लागि, तपाईँहरूको स्मृति ताजा गर्न, तपाईँहरूको मनोरञ्जनको लागि, तपाईँको खुसीको लागि म आज यो भिडियो तयार गर्दैछु। यो राप्ती खोलाको किनारमा रहेको यो नदी, यसमा चाहिँ केही भागहरूमा अलिकति यो खोलाको किनारमा चाहिँ बस्तीलाई अलिकति खतरा हुनसक्छ। त्यस कारणले विभिन्न ठाउँहरूमा तटबन्धनको पनि मैले जरुरी हुन पर्ने मैले महसुस गरेँ र यही कालाखोला भन्नेमा पनि विद्यालय पनि रहेको छ। म यस गाउँका बारेमा विभिन्न टोल देखाउँदै विभिन्न कुराहरू पनि थप्दै जान्छु। यति बेला लगभग जेठको अन्तिम अन्तिमको समय भएको कारणले यहाँनिर मकैहरू यसरी केही मकैहरू धान लगाउने बालीहरूमा चाहिँ मकैहरू पाक्न पाक्न आँटेको र केही मकैहरू भर्खर हरियो मात्र भएको हामी देख्न सक्छौँ। यो एउटा प्रशस्त कृषि कर्मको लागि एकदमै ठुलो सम्भावना भएको यो गाउँ हो, किनकि नजिकै यसमा राप्ती खोला पर्छ र राप्ती खोलाबाट एउटा राम्रो योजना पारेर डिप बोरिङबाट पानी यदि हामी यो गाउँमा पठाउन सक्यौँ भने यो कृषिको लागि भव्य सम्भावना भएको ठाउँ हो। र यहीँनिर तपाईँहरू देख्न सक्नुहुन्छ, यतापट्टि तपाईँको बायाँतर्फ यो देखिएको यो विद्यालय भनेको श्री विष्णुपथ आबी, जुन 2028 सालमा स्थापना भएको विद्यालय हामी देख्न सक्छौँ। यहाँ एउटा आरसिसी भवन ठुलो र जाइका मोडलका दुईवटा चाहिँ भवन लगायत यो पुरानो मोडलको पहिलाको जमानाको लामो खालको एउटा फर्स्टमा एउटा भवन र वरिपरि तारबारले पनि घेरिएको छ। यो विद्यालयको प्र हुनुहुन्छ जनक केसी, जुन बङ्गलाचुली गाउँपालिकाको दाङ जिल्लाको हुनुहुन्छ उहाँ। र यस विद्यालयको समस्या भनेको अरू कुरा सबै ठिकठाक रहँदा रहँदै पनि एउटा पानीको अलिकति समस्या आएको, शुद्ध पानी पिउने चाहिँ नभएको, मोटरबाट आउने पानी चाहिँ अलिकति माटो बालुवा मिसेको, धुलो फोहोरो हुने र बच्चाहरूको स्वास्थ्यमा असर पुग्ने खालको त्यहाँ पानीको समस्या। बाँकी त्यहाँ चाहिँ टोयलेट चाहिँ अलिक पुरानो भएको अवस्था भएको कारणले त्यो पनि पुरानो त्यो टोयलेटमा पनि अलिकति समस्या आएको भन्ने कुरा चाहिँ हामी थाहा पायौँ त्यहाँ। बाँकी बिजुली बत्तीको सुविधा, इन्टरनेटको सुविधा त रहेको, तर इन्टरनेटको पनि यो इन्टरनेट प्रदायक कम्पनीले पटक पटक त्यस ठाउँमा त्यो पानी चाहिँ बिजुली गइराख्ने, नेट गइराख्ने र फेरि बनाउनलाई सम्पर्कमा नआइदिने, झट्ट नआउने, त्यो पनि एउटा ठुलै समस्या हो। इन्टरनेट नभइकन विद्यालयका कारोबारहरू गर्न निकै गाह्रो पर्छ। यो अघि भर्खर अघि माथि गएको एउटा सानो एउटा गाउँ पनि हामी देख्यौँ, त्यो पनि कालो खोलाको एरिया नै हो। र यो माथि यो भनेको उपल्ला टोल, यो उपल्ला टोल चाहिँ यही लामातालकै उपल्ला टोल हो। यहाँ जुन मोटर बाटो गएको छ र मोटर बाटो यो पर हाम्रो दुमैसम्म पुग्छ। यो दुमैबाट अगाडि शीतखोला र यो रापती खोलाको सङ्गम स्थल हुँदै यो माथि लामा यो चाहिँ दमरा बेसी हुँदै माथि जलुकेतर्फ जाने बाटो। यो माथिको चाहिँ टाकुराबारी भन्छ यसलाई, टाकुराबारी भन्दा पनि यसलाई चाहिँ डाँडाबारी भन्छ यो गाउँलाई। यो डाँडाबारीको गाउँमा अलिकति यो बाटोभन्दा अलि माथि लुकेको छिपेको गाउँ छ यो। त्यस कारणले तल बाटोबाट झट्ट हेर्दाखेरि यो देखिँदैन यो गाउँ, तर यसरी ड्रोनबाट हेर्दा माथिको डाँडा गाउँ एकदमै सुन्दर राम्रो देखिएको छ। यहाँ पनि बस्तीहरू छन्, यहाँ पनि मोटर बाटो पुगेको अवस्था हामी देख्छौँ। मोटरेबल सानो बाटो र हिँड्ने बाटो पनि यहाँ चाहिँ गोरेटो बाटो पनि रहेको छ। यस ठाउँबाट पनि आज मात्रै बिहान एकजना रसाइली सरले चाहिँ मलाई कमेन्ट गर्नुभएको थियो यताको भिडियो कहिले आउँछ भनेर। र यो डाँडाबारीको एरियालाई कभर गर्दै म थोरै अगाडि ल्याएर
करिब 2057 सालतिर बनाइएको यो माई भगवती मन्दिर, जुन अहिले पनि भर्खर भर्खर यो वैशाखी पूर्णिमा सायद पुजियो होला, लक्ष्य गर्नुहोला। पूजापाठ पनि भएको रहेछ, सायद बिहे शादी पनि हुन्छ होला यहाँभित्र। र यो यतापट्टि मौला यहाँ चाहिँ पूजा गर्ने ठाउँ। र यो समग्र यो चाहिँ हाम्रो लामातालकै एरियाभित्र पर्छ। यहाँ पनि एउटा यो रहेको छ यो पुल, के भन्छ चौपारी। र यतापट्टि थोरै यहाँ बस्ने ठाँटी पनि बनाइएको छ यतापट्टि है। योभन्दा पारीको त्यो टाकुरा गाउँ, टाकुरापछि चाहिँ कणेनी गाउँ अगाडि पर्छ। म
यो तलपट्टि डिप बोरिङ जहाँ पानीको लागि बनाइएको छ यो एरिया म यहाँबाट देख्न चाहन्छु। यो चाहिँ सायद मलाई लाग्छ सिँचाइको लागि र पानी पिउनको लागि दुवै कामको लागि हो कि जस्तो लाग्छ। र म क्रमशः कुराहरू थप्दै जान्छु, यहाँहरूले सुन्दै जानुहोला। यो गाउँमा एउटा प्रशस्त बाख्रा पालनको लागि एकदमै राम्रो सुन्दर ठाउँ हो यो, र त्यो सम्भावना भएको नजिक घाँस पानीहरू भएको ठाउँ हो। र अलिकति जोड्न चाहे यो घरनिर जो यो झप्प परेको यो रुख देखेको छ, यो एसियाकै सबैभन्दा ठुलो वटवृक्ष भनेर यसलाई चाहिँ चिनिन्छ। यो चाहिँ बरको बोट हो जुन एकदमै ठुलो रहेको छ। म यहाँहरूलाई भिडियो मार्फत पनि यो चाहिँ देखाउन चाहन्छु। यो चाहिँ यति ठुलो ब्रिज रहेको छ, यस्तो यो ब्रिजको चाहिँ पक्कै पनि अगाडि यसको प्रचार प्रसार हुन जरुरी छ। त्यसै गरी यो फेरि क्रमशःमा उपल्लो लामातालको दृश्य समेट्दै यो वटवृक्षलाई अलि राम्ररी देखाउँदै गइरहेको छु। र यहाँनिर एउटा पसल पनि छ, आलेको पसल। त्योभन्दा तलपट्टि देखिने हाम्रो यमबहादुर ठडराईको घर। आज मैले उहाँको भाइलाई पनि पानी बोक्दै गरेको अवस्थामा बाटोमा भेटाएको थिएँ, उहाँसँग पनि कुरा भएको थियो। त्यहाँ प्रतीक्षालय पनि छ एउटा, र त्यहाँदेखि सिधै तलपट्टि जाने एउटा चाहिँ सानो गोरेटो बाटो पनि छ। योभन्दा तल चाहिँ राप्ती खोलाको किनारमा एउटा वृक्षारोपण गरेर हरियाली बनाइएको यो ठाउँ पनि छ। यो ठाउँमा अलिकति के छ भने यो यसरी खोलाले विभिन्न आफ्नो बाटोहरू चेन्ज गरिराख्ने क्रममा केही कटानको पनि समस्या आएको छ। त्यो कटानको लागि पनि तटबन्धनको व्यवस्था गर्नुपर्ने एकदमै जरुरी देखिन्छ। यहाँ केरा खेती लगाइएको छ, यहाँनिर बङ्गुर पालन पनि गरिएको छ, व्यावसायिक रूपमा विभिन्न खेतीपाती गरिएको छ र यहाँ केरा, आँप लगायतका, कटहर लगायतका, लिची लगायतका विभिन्न फलफुलहरूको प्रशस्त उत्पादन हुन सक्ने सम्भावना पनि रहेको छ। त्यसै गरी कृषिको लागि एउटा सरकारले अनुदान दिएमा यो कृषिको लागि चाहिँ एकदम राम्रो हुने थियो, किनकि यहाँ चाहिँ नजिकै कृषकहरूलाई प्रोत्साहन गर्न सके, नजिकैको त्यहाँको पानीको सदुपयोग गर्न सके अवश्य पनि यो ठाउँ चाहिँ एकदम राम्रो हुने थियो। एउटा खोलाको किनारमा बसेको बस्ती जुन लामाताल शितगङ्गा 7 पर्छ। यहाँ एउटा सानोतिनो उपचारको लागि एउटा स्वास्थ्य चौकी पनि रहेको छ यहीँनिरै। त्यसै गरी एउटा माई भगवती मन्दिर जुन मैले स्टार्टिङ पोइन्टमा यो मिडिलतर्फ यो बटवृक्ष देखाएको थिएँ, त्योभन्दा अलि पहिला चाहिँ माई भगवती मन्दिर पनि रहेको थियो। त्यो पनि मैले यहाँहरूलाई यसरी फोटो मार्फत, भिडियो मार्फत देखाएँ। र यो ठाउँमा ठाउँ ठाउँमा चौपारीहरू बनाइएको छ र केही व्यक्तिहरू चाहिँ वैदेशिक यात्रातर्फ र भारततर्फ विशेष गरी जानुभएको छ। यहाँ ती विदेश पलायन हुने कर्मशील युवाहरूलाई यस ठाउँमा एउटा चाहिँ प्रोत्साहन गर्दै, कृषिमा प्रोत्साहन गर्दै राम्रोसँग उहाँहरूलाई यसै ठाउँमै रोक्न सकियो, एउटा चाहिँ कृषि कर्ममा प्रोत्साहन गरियो भने अवश्य पनि युवाहरू देशमा रहने थिए, स्वरोजगार हुने थिए। यो प्रशस्त सम्भावना कृषिको बोकेको ठाउँ, बाख्रा पालन पनि गर्न सकिने, बङ्गुर पालन पनि गर्न सकिने, फलफुल खेती पनि गर्न सकिने, त्यसै गरी अन्य तरकारी, बेमौसमी तरकारीको लागि पनि उत्तिकै के अरे एकदमै सम्भावना बोकेको ठाउँ। र योभन्दा माथिपट्टि, वारिपट्टि, पारिपट्टि लगभग मैले सबै भिडियोहरू समेटेँ। धेरै भिडियोहरू लामो लामो हुँदाखेरि पनि तपाईँहरूले फुल वाच गरिदिनु हुँदैन। र मैले यहाँहरूको लागि आज ड्रोन खिच्न जाँदै गर्दा मेरो ड्रोन पनि क्र्यास भएको थियो। भाग्यवश अन्य कुराहरू नटुटेर त्यही त्यो नाच्ने पङ्खा प्रोपेलर मात्रै टुटेको भएर मसँग एक्स्ट्रा प्रोपेलर भएको कारणले सबैले सोध्नुहुन्थ्यो के भयो, कस्तो भयो, बन्यो बनेन भनेर। ड्रोन मेरो ठिक छ, मैले प्रोपेलर चेन्ज गरेपछि अहिले राम्रोसँग फेरि उड्न सक्ने भएको छ। र मैले उडाएर यता झेलीबाङको पुरे गाउँ, त्यसपछि कालीवनको गाउँ लगायत त्यो फोर्सोबाङको गाउँ सबै मैले खिचेर राखेको छु। फेरि पनि एकचोटि यहाँहरूलाई यो गाउँको पुरा दृश्य, यो माथिल्लो गाउँ, तल्लो गाउँ, यो बिचको गाउँ, यो फाँट सबै, यो बिचमा रहेको यो चाहिँ अस्पताल हो, यो स्वास्थ्य चौकी, यो सबै कुराहरू यहाँहरूलाई मैले देखाएँ। पक्कै पनि यहाँहरूलाई मन पर्यो होला। सबैले लाइक, कमेन्ट, सेयर गर्नुहोला। अनि त्यसपछि यसलाई सबै आफ्ना साथीहरू आफन्तहरूमा सेयर गर्नुहोला। मेरो मेहनतलाई अलिकति भए पनि हौसला प्रदान गर्नुभयो भने पक्कै पनि मैले अगाडिसम्मको नयाँ नयाँ भिडियोहरूमा पनि बनाउनलाई मलाई उत्तिकै हौसला प्रेरणा मिल्नेछ भन्ने म आशा गर्दछु यहाँहरू मार्फत। मेरो चाहिँ होमराज पौडेल राजबाबु फेसबुकमा मलाई फलो गर्नुहोला। म लिङ्क चाहिँ डिस्क्रिप्सनमा राखिदिन्छु यहाँहरूलाई। त्यसै गरी मेरो टिकटक आइडी सम्झिरहने मन राजबाबु भन्ने चाहिँ नेपालीमा लेखिएको छ, यसलाई पनि फलो गर्नुहोला। मलाई सल्लाह सुझाव प्रतिक्रिया दिइ नै रहनुहोला भन्दै तपाईँहरूलाई यो विद्यालयको पनि दृश्य एकपटक देखाएँ मैले। यो श्री विष्णुपद चौपारी आधारभूत विद्यालय हो। यो विद्यालयको दृश्य पनि देखाउँदै, तपाईँको गहना हो यो विद्यालय, यो गाउँको यी सबै कुराहरू देखाउँदै यहाँहरू माझबाट बिदा हुन्छु। अर्को चाहिँ भिडियोमा छिटोभन्दा छिटो भेटौँला। म ओइरावती गएको थिएँ, त्यहाँको सल्लीकोट गाउँ, दुमै गाउँ, त्यसै गरी माडीखोला पुल, ओइरावतीको क्षेत्र, त्यहाँ मगरा कल्लेरीको सम्पूर्ण भिडियोहरू मैले कैद गरेर आएको छु। त्यो भिडियोको लागि पनि यहाँहरूले प्रतीक्षा गर्नुहोला। म चाँडै नै यहाँहरूमा माझ प्रत्येक भिडियोहरू क्रमशः जोड्दै जानेछु। अझै हाम्रो आँटेटार बाङविशालको भिडियो आउनै बाँकी छ, त्यो पनि हेर्नुहोला, प्रतीक्षा गर्नुहोला त्यसको लागि पनि। त्यसै गरी बर्रेको भिडियो आउन बाँकी छ, त्यो पनि मैले कैद गरिसकेको थिएँ। हर्रेको भने मसँग आफ्नै मेरो बाई मिस्टेकले मेरो चाहिँ यो कालो खोला भन्ने ठाउँ हेर्नुहोस् त कस्तो राम्रो, यो खाली भएको ठाउँ र यो मोटर बाटो चाहिँ अहिले पुल बनिसकेपछि यतैबाट आउँदैछ। त्यो चाहिँ बाई मिस्टेकले मेरो चाहिँ कता हराएछ, डिलिट भएछ, त्यो मैले फेरि कैद गर्न जानुपर्नेछ। र मेरो ड्रोन बिग्रेको कारणले लगभग 2 घन्टा जति त्यो ड्रोनै मर्मत गर्न बनाउनमा लागेकोले मैले थप भिडियोहरू खिच्न पाइनँ, म सरी भन्न चाहन्छु त्यसको लागि। र म अर्को हप्ता या अझै अर्को हप्ता 2 हप्तापछि म वडा नम्बर 11, 12, 10 नम्बर समेट्न जाँदैछु। त्यसको लागि नि प्रतीक्षा गर्नुहोला, कमेन्ट गर्नुहोला। हस्, धन्यवाद, नमस्कार।